भ्लगलाई स्वागत छ नेपालगञ्ज।
उप्स। इन्डियाको मान्छेहरूले बनेर बेसी। सुप्रिमले फर्स्ट टाइम बोटिङ निकीसँग गर्दैछ। जता पनि दाइले तिर्न खोजिराख्नु भएको छ। म र उहाँसँग भेट भयो सिङ्गमसँग। So hi guys, welcome back to my YouTube channel. It's me Niki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। रातो टिका लगाएर कहाँ जाँदैछु त म गाइज? जाने काम मात्रै भइरह भन्नाले कि म नेपालगञ्ज जान लाग्छु। नेपालगञ्ज हल्का काम पनि छ, हल्का हल्का फल्का काम छ। अनि त्यसपछि उता गएर भेटघाट पनि यसो गरेर नेपालगञ्जमा। अनि अहिले चाहिँ म चाहिँ यो अस्ति नै सुर्खेत पुगिसकेको हो नि त। सुर्खेतमा चाहिँ भ्लग बनाएन, म सिधै नेपालगञ्ज जान लागेको। अनि के कस्तो हुन्छ म देखाउँदै जाउँला, हजुरहरू हेर्दै गर्नु होला। टिका चाहिँ मनपर्छ क्या मलाई लगाउन, त्यही भएर लगायो, केही होइन विशेष खासै। गाइज, अरू के के हुन्छ देखाउँदै जाउँला। एक्लै जान लाग्यो, एक्लै, ओन्ली वान, ओन्ली वान निक्की मात्रै जान लागेको हो। त्यो तल चोकमा जानुपर्छ क्या एयरपोर्टको। अनि नेपालगञ्ज जानको लागि भारी पनि यत्रो छ, गरुको गरुको छ, एउटा ब्याग मात्रै बोक्यौँ बोक्नलाई चाहिँ। म चाहिँ योमा जान्छु, यो गाडीमा नेपालगञ्जको लागि। यो नजिकै आउँछ क्या, यो नजिकै एयरपोर्टको चोक नजिकै अगाडि आएपछि कति भेटिन्छन् कति भेटिन्छन्। म चाहिँ यो पछाडि बस्ने मान्छे रहेनन्, यतै बस्छु म यो ठ्याक्कै यो सिटमा। गाइज, अहिले चाहिँ म कोलपुर पुगिसकेँ। कोलपुर अब थोरै छ नेपालगञ्ज पुग्न। सुस भेटौँ ल। मैले बाटोमा धेरै भिडियो बनाएन, अस्तिको पटक बनाइसकेको थिएँ, त्यही भएर चाहिँ आज धेरै बनाएन। पहिलाको हेर्नु भएन भने चाहिँ हेर्नुहोस् ल। म चाहिँ यता झरेर पनि म अटोमा चढिसकेँ। हाई गर्नु मेरो भ्लगमा। नेपाल ठिक छ?
सन्चै हुनुहुन्छ?
अँ, म भर्खर अहिले।
कहिले आउनुभयो? हाम्रो यहाँ निकी भण्डारी भ्लगलाई स्वागत छ नेपालगञ्जमा, एकदम भिडभाडमा स्वागत छ।
यत्रो भिडभाडमा मैले दाइको ठाउँ भेटाएँ।
कति बेला पुग्नुभयो? भर्खरै?
मैले भर्खरै पुगेँ कि, हल्का पुगेँ। अनि तलतिर अघि त्यो क्युआरमै त्यो पैसा क्यास भएन, त्यसलाई क्यास उता गर्नुपर्छ भनेर बस पार्कसम्म पुगेँ।
पसल
ल जाउँ। ल गाइस, लाग्यो। मलाई नेपालगञ्जको बारेमा केही थाहा छैन।
थाहा छैन हजुरलाई?
म नेपालगञ्ज नै राम्रोसँग आएको थिएन, अब के कसरी थाहा, केही थाहा थिएन यताको बाटो बारेमा।
कहिल्यै आउनु भएन?
आउनु त आएको थिएँ कि यसरी बस्ने गरेर आएको थिएन क्या। म कोलपुरतिर बसेको थिएँ, यतैतिर बसेको थिएन, त्यही भएर।
उता कहाँ बस्नुहुन्थ्यो?
कता कोलपुर खै ठ्याक्कै थाहा भएन, त्यसरी बसेँ होइन कि म सुर्खेततिरै बस्छु।
कोलपुर होटेल होटेलमा बस्नुहुन्छ?
नाइ, आफै त घरमा बसेँ, तर ठ्याक्कै त्यो ठाउँको नाम बिर्सिएँ मैले। ए, यो तपाईँको पसल? ओ my God. ल गाइस, यही नजिकै छ पसल चाहिँ सुप्रिम।
आउनु लाइन गरेर।
हजुर, केही भएन, बन्दै रहेछ। के भन्नुभयो? ए उहाँ अर्कै लागिरह। ल गाइस, अहिले चाहिँ हामी चाहिँ बाहिर निस्केको, बाहिर खाजा खान, नेपालगञ्जको बिरयानी खाएर आउनु पर्ला के। अब हाम्रो घरतिर पाइने होइन के अरे, अब यतै नेपालगञ्जतिर तलतिर झरेपछि त खानु पऱ्यो त होइन।
चिकन मनपर्छ कि चिकन मनपर्छ?
के भन्नुभयो?
चिकन मनपर्छ कि कुन मनपर्छ भनेको?
अँ, मनपर्छ। पहिला खाऊ खान त, पहिला दिदीसँग खाऊ खान्छ।
यहाँ नेपालगञ्जमा?
खै कहाँ हो यहाँ उता कोलपुर खाओ क्या हामीले।
नेपालगञ्जको जस्तो के छ
त्यतै होला।
यो चाहिँ हाम्रो न्यु रोड आयो है।
उप्स।
सरी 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 ब्रदर, लगाइहाल्यो। कस्तो गुस्सा निस्किन्छ होइन हजुर, निस्किनु भएन। के छ?
सुप्रिमो होइन, हल्का चिनेपछि सबैले माफ गरिहाल्छन् के।
माफ पनि यार, बिचमा रोकिन्छ, हिँड्नु पऱ्यो कि त हिँड्नु पऱ्यो। अब बिचमा रोकेपछि लड्दैन।
हल्का चिन्ने फेमस भएपछि जति हल्का गल्ती गरे नि हल्का स्वीकारिहाल्छ। उही यो रहेछ, म आएको थिएँ।
यो त न्यु रोड हो, न्यु रोड।
यो त न्यु रोड हो। म त केही थाहा पाउन होला, आज आएको छु भोलि बिर्सिहाल्छु। अब फेरि यतै बस्नुपर्छ नि त धेरै थाहा पाउनुको लागि, बिर्सिहाल्छु। त्यतै म पहिला यतै आएको थिएँ।
नेक्स्ट टाइम आउँदा कस्तो
बिस्तारै मान्छे डर लाग्छ।
हजुरले यति बुझ्नु कि जस्तो यो गइरहेछ नि यो बाटो, यहाँबाट जाँदा पनि त्यही हाइवे आइहाल्छ क्या। हामी अलि हाइवेदेखि यता छौँ नि त। अब यहाँदेखि भित्र अझै छ, यहाँदेखि भित्र अझै छ, मार्केट त भित्र
बजार यही भित्र हो, बजार कहाँ यही भित्र हो? यही हो बजार।
यहाँ बजार कति छँदैछ, अब कुनवाला बजार भन्नुहुन्छ?
ए
बजार त यो पनि बजार हो।
अब कपडा पसलको भन्न खोजेँ क्या।
कपडा बजार उता घरबारी टोलमा छ, कस्मेटिक पसल अगाडि एक्लाइनेतिर छ, अनि मासु खाने ठाउँ अलग छ, सब्जी खाने ठाउँ अलग छ, तरकारी यहाँ त सब अलग अलग छ क्या।
ए तर सुर्खेत जस्तो यता पुरै सबै सुविधाहरू पाइने होइन।
चाइना सबै पाइन्छ, तर सबको अलग अलग बजार छ।
अँ
जस्तो मासु खान मन लाग्यो भने मासुको पुरा मन्डी नै छ क्या पुरै।
ए
अनि अब तरकारी खान मन लाग्यो भने तरकारीको पुरै मन्डी।
अँ ए
अनि अब कपडाहरूको अलग, जातिको अलग, यस्तो यस्तो हुन्छ क्या।
म नेपालगञ्जको बारेमा केही थाहा छैन। बागेश्वरी मन्दिर यहीँभित्र जानुपर्छ।
यहाँ नआएर यहाँ आउनु भएको छैन, उता टाउको घुम्नु भएको छ, हाम्रो भिडियो भयो।
म काठमाडौँ घुमेछु।
त्यो त नै भन्नाले नेपालगञ्जमा।
नेपालगञ्जमा कतै गएको छैन। त्यो कोहलपुर हल्का हल्का घुमेको छु।
कोहलपुरमा त के छ र? त्यहाँ त टाढा हुन्छ।
यता नेपालगञ्ज चाहिँ कडा रहेछ।
तपाईँ त कहाँ घुमेको
कहाँ थियो कहाँ, म त हराइगएँ गाइजहरू।
हजुरलाई के इन्डिया जस्तो भाइब आउँदैछ यहाँ?
मेरो मम्मीले चाहिँ यता आएर केही खाजा नखाएर घर पुग्नुभयो।
किन?
अरे मम्मी खै कहाँ इन्डियाको मान्छेहरूले बनाएर देशीले बनाएर म कहाँ खानु, कहीँ त्यहीँ थुकेको नि त के गरेर भन्नुहुन्थ्यो क्या। मम्मी यता आएर केही नखाएर जानुभयो।
तपाईँ पनि खानु पऱ्यो त।
म त खाइहाल्छु, म त खाइहाल्छु। कहाँ मम्मी जस्तो साडी साडी मेरो बिहामा यतै आउनु पर्ला किन्न। बेहुला बेहुली उतै छन्।
यहाँबाट भित्र पनि बजार छ, यहाँबाट भित्र बजार छ।
है
यहाँ त एक दिनमा भित्र यहाँ हेर्नु न, यहाँभित्र
यो भित्र बजार रहेछ पुरै। अहिले बजारभित्र पसे जस्तै भइरह। हामी यतै खाने हो, यतै खाने।
राम्रो पाउँछ क्या।
ल गाइस, हामी चाहिँ यतै बिरयानी खान आइसक्यौँ। ल कहाँ कहाँ घुमाइदिनु भयो पुरै बजारै।
यो त हाम्रो त्रिभुवन चोकमा पर्छ कि।
ए त्रिभुवन चोकमा पर्ने रहेछ यता चाहिँ बिरयानी। चिकन बिरयानी खाने है?
हजुर के लिनुहुन्छ, चिकन कि मटन?
चिकन खाने, मटन खान्न म, मटनै।
दाइ ल दाइ।
लगाइ आयो। तपाईँ मटन खान लाग्नुभयो?
किन खानुहुन्न?
म मटन खान्न के,
खान्न भन्नु मात्रै भयो, चिकन मात्रै।
म चिकनै खान्छु, मलाई मटन मन पर्दैन। म टेस्ट गरौँ कस्तो रहेछ।
अरू के हो? सुर्खेततिर कस्तो गराउँछ भनेपछि त्यो भात तरकारी मिक्स जस्तो गराउँछ क्या। अनि यहाँ त्यस्तो हुन्न।
गिलो गिलो। सुर्खेत बिरयानी पाइन्न, फ्राइड राइस मात्रै पाइन्छ होला जस्तो लाग्छ। बिरयानी पाइन्छ होला, पाइन्छ होला, म गएको छैन, म त गएको छैन।
पाइन्छ हजुरआमा, हजुरआमा पाइन्छ।
तपाईँ अस्ति सुर्खेत किन जानुभएको थियो र?
हजुर
तपाईँ अस्ति सुर्खेत किन जानुभएको थियो?
ए काम परिरहेको हुन्छ, गइरहन्छ।
2-2.5 घन्टाको बाटो त बाइकमा हिँड्नेलाई त कति 1 घन्टा 45।
ल गाइज, अहिले खाम पछि बोलाउँला। दाइले नै बिल तिर्नु भयो, मैले तिर्ने भनेको मान्नु भएन।
आइरहन्छु यार, नमिठो भए आउँथेँ, कति छ कति छ नि, हो कि होइन?
मिठै भएर यति टाढा आयौँ हामीहरू। यो
चाचा एकछिन।
ल लाग्यौँ ल। बिस्तारै जानु, डर लाग्छ मलाई।
मैले स्लो चलाएको यो तपाईँले अनकम्फर्ट नहोला, अनकम्फर्ट होला भनेर बिस्तारै चलाएको।
हजुर ए अझ
योभन्दा त अलि स्पिडै हुन्छ।
गाइज, अहिले चाहिँ हामी मेन रोडमा आएँ फेरि। बबी कस्तो डरै मान्नुहुन्न त हजुर त।
हजुर
हजुर कस्तो डरै मान्नुहुन्न।
के को डर मान्ने? हजुरको एज कति भयो?
मेरो 19 20तिर लाग्यो।
कहिले बर्थडे?
भदौ।
आएपछि
अहिले ल ल वाटर पार्क के पार्क भन्नु अरे? ए वाटर पार्क जानुपर्छ अहिले। जाने दाइ, अहिले जाने हामीहरू। तपाईँ अहिले म यता आएर घुमाउनु अनि म तपाईँ यता मेरो ठाउँ आएपछि घुमाउँछु।
के भयो?
डर लाग्छ कि मलाई यसरी गरेपछि। डर लाग्छ कि बाइकमा त्यसरी ओहो कस्तो दामी रहेछ त ताल।
हाम्रो हामीलाई पो झ्याउ लाग्छ यहाँ।
ए यता अस्ति नेपाली यता आएको थियो नि भर्खर हिजोको भ्लगमा।
म हेर्न खासैको हेर्न हेर्दै पहिला पहिला हेर्थेँ नेपाली राइडरहरू।
हिजो नेपाली
फुरफुरी नगर भन्ने भाइरल पो त अहिले।
खुरखुरी नगर। ल उता बाइक साइड गर्नु लाग्नु छ। अब हामी कताबाट जाने माथि? ल आउनु आउनु। आहा ताल रहेछ त। उता बोटिङ गर्ने ठाउँ पनि रहेछ। हजुर म गरौँ न बोटिङ गरौँ ल।
गर्ने म त अहिलेसम्म गरेको छैन, अब फर्स्ट टाइम
फर्स्ट टाइम बोटिङ निक्कीसँग, सुप्रिमले फर्स्ट टाइम अरे बोटिङ निक्कीसँग गर्दैछ। अनुलाहरू
मिल्दै मिलेन, टाइटल मिलेन हो।
हजुर मलाई यत्तिको तपाईँसँग आएर म भ्लग बनाइरहेको छु, यत्तिको आँट आउँदैन क्या, अलिक डराउँछु।
बनाउनु बोल्दै जानु न, प्याक प्याक। यो चाहिँ यस्तो रहेछ होइन। यहाँ त मेरो पुरा कन्ट्रोभर्सी परेको थियो पहिला।
यता
म अहिलेसम्म बोटिङ गरेको छैन। जाउँ न, चान्स मिल्छ भने गर्ने के भयो।
नेपालगञ्जकै मान्छे भएर।
भिडभाड धेरै हुन्थ्यो, कहिले फुर्सद पनि पाइएन, को लाइनमा कुरेर बस्छ।
ए यस्तो भयो क्या, यो धेरै भइसक्यो। पहिला चाहिँ पहिलोचोटि भएर सबैजना आए, अब यति पनि धेरै पनि भइसक्यो होला नि त।
त्यही होला। आजको भ्लग 1 घन्टाको जान्छ,
त्यही होला जस्तो छ।
गाह्रो हुने भयो एडिट गर्न।
गरिहाल्छु,
सही हो।
खासै एडिटर त होइन, भविष्यमा भइदिउँ भने त के छ र। जता पनि दाइले तिर्न खोजिराख्नु भएको छ।
अब सुर्खेत आयो भने, जुम्ला आयो भने तपाईँको खानु
ल ओके छ, सुर्खेत आएपछि म तपाईँलाई म गर्छु व्यवस्था।
चेक गर्नु, चेक गर्नु न।
आयो होला अरे। ल गाइस, यता चाहिँ लुगा दाइले लगाउनु लाग्नु भएको छ, मैले त लगाइसकेँ।
के आउँछ?
फाट हो क्या नि के सुपारी खाइरहेको छु। तपाईँको हेलमेट कहाँ राख्ने दाइ? केही घुमाउनु न। सेम गाडीमा चलेको जस्तो मैले फिल भइरहेको। अहिले कुदाउँछ रोक्नुमा हो। पानी नआओस् अरू जे भयो भने। पानी। कस्तो मजा आयो त हजुर? ताल पनि ठुलो रहेछ नि त। त्यही सबै पानी। 4-5 मिनट त। हेर्न कस्तो लागिरहेको तल।
ल ल ल, भेट भएछ।
ल गाइज, मेरो उहाँसँग भेट भयो।
चिङ्गम।
सिङ्गमसँग यसरी। त्यसपछि यता मोटु जस्तो त मोटु छैन होला यार।
यो चाहिँ हाम्रो मोटु हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो पत्लु। ल मिलेछ है।
अब यताको
यो हाम्रो के हो मलाई पनि थाहा छैन।
नाम के हो कि मलाई थाहा थियो कि पहिला हेर्थेँ।
जन बनेगा डन।
त्यही हो।
अँ सायद।
जोन बनेका डन। छ त मेरो त। गाइज, यता पनि डुलियो घुमियो, यतातिर पनि दाइसँग घुम्न पाएँ, खुसी लाग्यो मलाई।
यस्तो मलाई नि यस्तो यो त अनएक्सपेक्टेड भयो हो
तर कस्तो टाउको घुमाए जस्तो हुँदो रहेछ है।
एकदम।
ल गाइज, घुमियो नेपालगञ्जको यो के अरे के park, water park, water park घुमियो नेपालगञ्ज।
Water park, water park, water नभन्नु न, वा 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 वाटर।
water कस्तो मेरो मुखमा मेरो मुखै लडबडिन्छ के, त्यही भएर हो।
हजुर,
ओइ म त जान्न है।
डुङ्गा खेलाउन आएको बहिनीलाई। के छ?
ए स्टुडेन्टहरू
भ्लग भ्लग, ल हानिदिनु भ्लग।
ल ल यता छु।
ल मेरो ब्रदरहरू माया छ, निक्की भण्डारी भ्लग सर्च गर्नु होला। के अरे निक्की भण्डारी भ्लग,
अँ निक्की भण्डारी।
निक्की भण्डारी भ्लग। भ्लग कहिले आउँछ?
मेरो भोलि आउँछ।
भोलि नै?
अँ फास्ट how.
यति फास्ट? ल भोलि आउँछ निक्की भण्डारी भ्लग।
एनआइके निक्की हान ल, एनआइकेआई निक्की, यिनीहरू अर्कै हाल न फेरि।
हजुर, NIKI Nikki Bhandari vlog, 11,000 something subscriber छ। ल ब्रदर है, बुढी के भएर यार बहिनीहरूलाई घुमा।
ल बहिनीसँग हिँड्दा केही मार्नु न, तपाईँको बुढी मार्नु है दाइहरू। भाइहरू कडक रहेछन् दिए दर देखाइदिन्छु यतिकै। स्कुलबाट हेर्दा आएर डुलिरह, यस्तै हुन्छ स्कुल टाइममा रमाइलो।
यस्तै हुन्छ स्कुलहरू सब यस्तै हो।
हामीले पनि यस्तै गरेर आयो स्कुल टाइममा, यस्तै हो, पछि आएपछि याद आउँछ।
अब हाम्रोतिर यस्तो पार्कहरू थिएन, त्यति मात्रै फरक हो।
अँ त्यति मात्रै फरक हो।
हामी चाहिँ बङ त हामी पनि बङ्कै हान्ने
बङ नहान्ने त खासै थोरै होला। म नेपालगञ्ज पुरै घुम्ने भयो त गाइस।
होइन, यो जस्ट 10%।
10% हो अझ। र सुर्खेतको के के छ? बुलबुले छ, शहीद पार्क छ, काँक्रे बिहार, अनि अरू कहाँ छ र? म त्यति मात्रै घुम्न गएको छु, अरू कता कता छ? अरू बन्दै छ भन्ने पनि सुनेँ मैले एउटा कता
खासमा हाम्रो घर पनि यता होइन क्या पहिला।
कहाँ हो?
पहाड घर हाम्रो बुटोल हो क्या।
ए। के गर्नु, कति कस्तो दामी हुन्छ। तैँले सब ठाउँ घुमाइराख्नुपर्छ मलाई। ल गाइज, अब चाहिँ हामी कफी खाएर चाहिँ छुट्टिन्छ मलाई नि त। अब भोलि भेट हुन्छ न हाम्रो चाहिँ, अब भोलि भेट हुन्छ। आज चाहिँ कफी सफी खाएर हामी दाइले चाहिँ धेरै ठाउँ घुमाउनु भयो, म नि घुमेँ।
कस्तो लाग्यो नेपाल? अलिकति 10% मात्रै देखाएको मैले तपाईँलाई।
तर धेरै घुमे जस्तो लाग्यो। पहिला चाहिँ यसरी घुमेको थिएन नि त, आज धेरै घुमे जस्तो लाग्यो।
हप्ता दिन बसेपछि सब ठाउँ घुमिहाल्नु।
हप्ता दिन बसेपछि त हुन्छ होला, म त गइहाल्छु छिट्टै। अनि
नेक्स्ट टाइमलाई नि बचाउनु पऱ्यो त।
नेक्स्ट टाइमलाई पनि अब कहाँ घुम्न जाने, सबै घुमिगयो भन्नु अन्त त नेक्स्ट टाइमलाई पनि बचाउनु त होइन। अनि अब कफी खाएर हामी चाहिँ छुट्टिन्छ। म उता एउटा दिदीको घरमा जान्छु, अनि दाइ आफ्नो ठाउँमा जानुहुन्छ। अनि हामी चाहिँ भोलि भेट हुन्छ गाइस, भोलि भेट्छौँ। त्यही हो। ल बाई बाई बाई। ल जाम, भृकुटी नगर है, भृकुटी नगर। ल गाइज, म दाइसँग घुमेँ, इन्जोय गरेँ। अब चाहिँ म उता एउटा दिदीको कोठामा जान्छु, आज त्यतै बस्छु। अनि भोलि म विशेष मान्छेलाई भेट्दैछु। म पहिल्यैदेखि भिडियो हेरिरहेको थिएँ, उहाँलाई भेट्दैछु। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, लास्टसम्म। अनि भोलि चाहिँ हामी जसरी पनि म देखाउने छु हजुरहरूलाई। ल गाइज, मैले त आज नेपालगञ्जमा पुरै भ्लग बनाइदिएँ हो, my God. So guys, अहिले चाहिँ म रुममा पुगिसकेँ। अनि दिदीको रुममा आइसकेँ म। अनि दाइसँग घुमेँ, रमाइलो भयो आज चाहिँ। आजको दिन यसरी नै बित्यो। हजुरहरूलाई कस्तो लाग्यो आजको दिन मेरो, कस्तो लाग्यो कमेन्ट गर्नु होला। सुप्रिम दाइले को कोले को कोले चिन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि आजको भ्लग यतै एन्ड गर्छु। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु। टाटा, बाई।